Hey guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चैको साथ आजको यो new day new vlog start गर्न गइरहेको छु। र आज चाहिँ हो चैते दसैँ। अब मलाई पनि थाहा छैन चैते दसैँ भनेको अब कार्तिक असोज कार्तिकमा मनाउने दसैँको यो ठुलो दसैँ हो अरे। मतलब पहिला पहिला बाजेहरूले बज्यूहरूले मनाउने दसैँ, अनि यो दसैँ चाहिँ छोडेर अनि त्यसपछि चाहिँ असोज कार्तिकमा मनाउन थालेको अरे भन्ने त्यस्तै सुनेको, जस्तो सुनेको त्यस्तै भनेको हो। जेसुकै भए पनि ह्याप्पी चैते दसैँ। अनि आजको यो भिडियो स्टार्ट भइसकेको छ। साथीहरू सब्सक्राइब गरिदिनु न हौ, कस्तो हो माया लाग्दैन तपाईँहरूलाई मेरो। मैले यति धेरै दुःख गरेर भिडियो बनाउँछु होइन। अनि लाइक कमेन्ट गर्नु न हौ, कस्तो लाग्छ भिडियो, राम्रो लाग्यो राम्रो लाग्यो भन्नु। कसैले कमेन्ट गर्नुहुन्न, दुई चारजनाले मात्रै गर्नुहुन्छ। कमेन्ट गर्नु न, कमेन्ट गरेको कमेन्ट पढ्न र कमेन्ट रिप्लाई गर्न मलाई राम्रो लाग्छ। सो गाइज, अरूको चाहिँ हुन्छ चैते दसैँ, मैले चाहिँ बिहान बिहानै लुगा धुन जानु लागेको, किनभने आज शनिबार अनि मेरो बिदा पनि हो, त्यस्तो ड्रेस पनि धुन लागेको। स्कुलमा इक्जाम चलिरहेको छ अहिले, तर इक्जाम चले पनि आज शनिबार चाहिँ बिदा छ। सो गाइज, आज दिनभरि के के गर्छु के के गर्दिनँ, चैते दसैँ हो, के के खान्छु के के खाँदिनँ सबै देखाउँछु ल। भिडियोमा जोडिरहनु होला र अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। सो साथीहरू, म चाहिँ तपाईँहरूलाई देखाउन लान्छु। अस्ति दिन मलाई कति दुःख भयो थाहा छ, मेरो सासू जाने दिन, त्यो दिन कस्तो पानीहरू पर्न, पानी होइन हावाहुरी आउनु लागेको थियो। अनि मैले राति राति ओसारहरू बाहिर ल्याएँ, भरे त त्यो दिन पानी परेन। अनि राति पनि पानी पर्ला कि जस्तो लाग्यो, ए पर्दैन भनेर छोडिदिएको। धन्न छोडेको राम्रै भयो, पानी परेन। र मलाई ओहोर दोहोर ओहोर दोहोर सिँढीमा के हो भनेपछि म यहाँ देखाउँछु क्या तपाईँहरूलाई। यसले गर्दा मलाई राति पानी पऱ्यो कि भनेर दुईचोटि म उठेर हेरेँ। यस्तो काल छ नि, यो हो क्या साथी मेन चाहिँ। अनि यो भिज्यो भने त मलाई त मेरो सासूले त ख्यार्छ त, अन्त बिग्रिन्छ नि त यो पानीले भिज्यो भने। अहिले उयो छ, सुकेको पनि छैन एक, त्यही भएर रातभरि निद्रा नलागेको पानी पर्छ कि भनेर दुई तिनचोटि त उठेर पनि हेऱ्यो, धन्न तर पानी परेन। अनि चाहिँ साथीहरू, म चाहिँ अहिले यहाँ छतमा आएको छु। म छतबाट देखिने मेरो भ्यू देखाउँछु घरको, गाउँको। ल यो चाहिँ मेरो बारीहरू, कस्तो दामी घाम लागेछ साथीहरू। वा चरा पनि गयो सरर, वा यस्तो राम्रो भ्यू नि, यस्तो राम्रो भ्यू छ क्या। गाउँको भ्यूहरू धेरै राम्रो छ। यता फर्केपछि फेरि कालै आउने क्या। सो यस्तै हो, के गर्नु, भ्लग नबनाएको पनि कति दिन भयो। कहाँ जानु त बनाउनु हौ, घरैको भ्लग हाल्यो भने मान्छेहरूलाई दिक्क लाग्ने होला फेरि भनेर चाहिँ मैले नबनाएको। कमेन्ट गर्नु न हौ, घरको भ्लग बनाउनु कि नबनाउनु, घरमा बसेको भ्लग बनाउनु कि नबनाउनु। हुनु त डेली लाइफमा धेरै नै काम हुन्छ, अब दिक्क लाग्छ नि त एउटै भ्लग हेर्नुलाई अल्छी लाग्छ मान्छेहरूलाई, त्यही भएर चाहिँ मैले भ्लग नबनाएको। कमेन्ट गर्नु त साथीहरू, डेली भ्लग गर्नु कि नगर्नु, मेरो डेली लाइफमा के के चलिरहेको छ त्यो देखाउनु कि नदेखाउनु, तपाईँहरू कमेन्ट गर्नु। तपाईँहरूको कमेन्ट आयो भने चाहिँ पक्का 10जना जतिले कमेन्ट गर्यो भने पक्का डेली भ्लग बिहानदेखि बेलुकासम्म जे जे हुन्छ त्यही त्यही सबै भ्लगमा ल्याउँछु। तर कमेन्ट गर्नु है, हुन्छ। भिडियो चाहिँ कन्टिन्यू गर्न पाएन, दिनभरि लाइन पनि थिएन, सुतेको सुतेको भएछ। अब यो भिडियो आज चाहिँ आउँदैन, आज र भोलिको भिडियोलाई जोडेर चाहिँ हाल्छु होइन, तर भोलि चाहिँ पक्का हाल्छु। सो अहिलेबाट चाहिँ के के गर्छु, भर्खरै लाइन आएको। सो मैले टिकटक बनाएको कि, अनि आज आइलाइनर लगाएको, कस्तो देखेको छ। अनि मैले टिकटक बनाउँछु, सर्ट्स हाल्छु, सबैजनाले मेरो सर्ट्सलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, जे होस्। अनि अहिले चाहिँ मैले पानी सानी पनि थापिसकेँ यहाँनिर।
पानी पनि थापेर राखिसकेँ। अब घर आँगन बढार्नु पर्ने हुन्छ। सो म गाना बजाउँछु यहाँ मेरो डिजेमा। अनि म घर आँगन बढार्छु। अनि त्यस्तै हो, खाना बनाउँछु, रोटी पकाउँछु, मासु पकाउँछु, रोटी पकाउनु पर्ने छ। गाइज, आज मैले पूजा गर्न पाउँदिनँ किनभने गर्ल्स प्रब्लम भइहाल्यो। सो गाइज, यस्तै हो। अनि अलि मुड पनि अफ छ गर्ल्स प्रब्लम भएर। अनि के साथीहरू, यहाँ ओठ फुटेको फुटेको गर्छ, के भएको यस्तो भनिदिनु न हौ, कोहीसँग सल्युसन छ भने। यो लाइसकेको के के ठिकै हुँदैन। अनि यस्तै हो, बुवा चाहिँ दिदी घर जानुभएको छ, मम्मी पनि। बुवा चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, तर मम्मी आउनुहुन्न, मम्मी चाहिँ भोलि नै आउनुहुन्छ। सो भोलिको भिडियोमा चाहिँ मम्मीलाई पनि देखाउँछु, ससुरालाई देखाउनु अलि लाज लाग्छ क्या ससुराको छेउमा भिडियो गर्नु। सो अहिले कन्टिन्यू भयो भने भयो, नत्र भोलि बिहानदेखि कन्टिन्यू गर्छु भिडियो। सो गाइज, म फाइनली स्कुल आइसकेँ। स्कुल आएर पनि हाम्रो फर्स्ट सिफ्टको इक्जाम सकिसक्यो। इक्जाम सकेर पनि यहाँ हामी चाहिँ कपीहरू चेक गर्दै हो। फर्स्ट सिफ्टको इक्जामको कपी चेक गर्दै हो। अनि यो भिडियो चाहिँ हिजोको भिडियोमा जोडेर आउँछ, त्यो सबैलाई थाहा छ। हाई गर्नु न, हाई गर्नु सबैजनाले। औ के अरे मिस गर्नु त, हाई गर्मी। हाम्रो कपी चेक हुँदैछ भन्नु न।
हाम्रो कपी चेक भइसक्यो, अब फेरि छ अब रिजल्टको तयारीमा।
अब सेकेन्ड सिफ्टको इक्जाम सुरु हुन अझै बाँकी छ आधी घन्टा। सो यसो रिलिफ त गर्नै पर्यो नि होइन? टिचर भयो भने त के जति बेला पनि कामै गर्नुपर्छ भन्ने छैन। साथीहरू, टिचर भएपछि यत्तिको बिजो उयो के अरे बिजी चाहिँ हुनुपर्छ है कपीहरू चेक गर्नुलाई। इक्जाम भइसकेपछि कपी चेक गर्नु यत्तिको बिजी चाहिँ हुनुपर्छ। मेरो त कपी चेक भइसक्यो, यी मेरो काम एकदम क्लियर हुन्छ। तपाईँहरू, मेरो काम एकदम क्लियर हुन्छ, त्यही भएर म एकदम आराममा छु। यतातिर चाहिँ एकदम बिजी छ अहिले कपी चेक गर्नुलाई, गाह्रो छ। हाम्रो भोलि इक्जाम सकिन्छ अनि पर्सिदेखि रिजल्ट बनाउनुपर्छ, त्यही भएर यहाँ कपी चेक गर्नु गाह्रो छ।
सजिलो हुन्छ भोलि गएर
इक्जामको रिजल्ट बनाउने दिन चाहिँ सजिलो हुन्छ हामीलाई। जय सरको झन् गाह्रै छ, गाह्रो छ जिन्दगीमा केही कुरा गर्नु नसके पनि। सो गाइस, मलाई त यस्तो अल्छी लागेको छ, उहाँहरूले कपी चेक गरिराख्नु भएको छ, मलाई चाहिँ अल्छी लागेको छ किनभने मेरो आज इक्जामै छैन कुनैको पनि, ओरल थियो सकिगयो, काम खलास। अब भोलि हुन्छ मेरो चेक गर्नु कपी। स्कुलको भिडियो हाल्यो भनेर नराम्रो कमेन्ट चाहिँ नगर्नु होला, किनभने हामीले पढाएको भिडियो हालेको छैन, हामीले आफै बोलेको भिडियो हालेको छ होइन?
फ्री टाइमको भिडियो छ।
पेपर चेक गरेर
विद्यार्थीको भविष्य बनाइरहेछ।
यहाँ मैले चेक गरेर ल्याएको घरैबाट। के कस्तो भिडियो हुन्छ लाइक कमेन्ट गरिदिनु,
सेयर गरिदिनु,
भन्नु त तपाईँ, सब्सक्राइब गरिदिनु,
सब्सक्राइब गरिदिनु गाइस, सबैजनाले सेयर गरिदिनु,
लाइक गरिदिनु,
लाइक गरिदिनु सुषमा म्याडमलाई, सुषमा म्याडमको भिडियोलाई।
यत्तिको मिसहरू हुनुपर्छ। हेमा मिस भन्नु न हौ के कुरा, लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। हो, तपाईँले भन्यो भने बढ्छ कि?
ल, म पनि भनिदिइरहन्छु सुषमा म्यामको
च्यानललाई।
च्यानललाई लाइक सब्सक्राइब गरेर तपाईँहरू बढाइदिनु होला।
यत्तिको त गर्नुपर्ने हुन्छ मिसको म्याडमको। इक्जामको के अरे रिजल्ट बनाएको होइन, बिहानको 3 बजेदेखि, दिउँसोको 3 बजेदेखि बनाएको, अहिलेसम्म बनाएको बनाएकै छ। दिमाग खराब भइसक्यो, झ्याउ लागिसक्यो, के गर्नु। यहाँ हेर्नु न, योपल्ट फेरि यति झ्याउ छ नि, यो भनेको रफ मात्रै हो, अहिले फेयर गर्नु त बाँकी नै छ, फेयर गर्नु बाँकी नै छ। यो रफ हो साथीहरू, रफ। कहाँ टिचर बन्नु सजिलो छ हौ। Hey guys, welcome to my न्यू भ्लग भन्न मिल्दैन, आज 4 दिन भइसक्यो भ्लग छोडेको, किनभने बिचमा 2 दिन बनाएन, बट 2 दिन चाहिँ बनाएँ। सो आज चाहिँ लास्ट डे अफ भ्लग, आज चाहिँ म भ्लग हाल्नेवालामा छु। सो अहिले चाहिँ म जान लागेको छु स्कुल। यो चाहिँ मेरो स्टुडेन्टको रिजल्ट हो, क्लास युकेजीको रिजल्ट। सो यो म चाहिँ बुझाउन जान लागेको स्कुल। अनि अब स्कुलमा के के हुन्छ, कसो हुन्छ देखाउँछु, अनि भ्लग चाहिँ आज हाल्छु ल। काले, खमा ललिपप नदिने? भाउजू भन् त, भाउजू भन्, आज त भाउजू भन् छिटो।
आज पैसा आउँछ अरे कि भाउजूको?
चक्लेट खान्न का नि भरे?
फ्यान्टा किनेर खुवाउँछ अरे, फ्यान्टा।
फ्यान्टा किनेर खुवाउँछु। भाउजू भन् त।
भाउजू।
कसको हुन्छ यस्तो देवर, जबरजस्ती भाउजू भन्नु। भन काले।
नै।
भन्दैन अरे भाउजू साउजू के पनि भन्दैन।
खा, जसको चाहिँ दाँत किराले खान्छ।
स्कुल जानु लागेको साथीहरू। मैले भनेको एउटा पुरै जम्बुको उयो ल्याउनु, अनि त्यसपछि सधैँ सधैँ, अनि सधैँ सधैँ चिसो खाने, अनि बोतल जम्मा हुन्छ।
काले, रक्सी खाने? रक्सी खाने?
ओइ।
ल ल।
कस्तो झाले बसेछ।
सुन त।
अब म स्कुल जानु लागेको, स्कुल जानु लागेको। आउँदैन अहिलेसम्म पनि, 9:30 बजे नै फोन गरेको थियो आउँछु भनेर, अहिलेसम्म आइपुग्नु भएन। कतिखेर आउने हो अनि जाने हो थाहा छैन। स्कुल आइपुगेँ। रातभरिको मेहनत यहाँ छ।
अब पर त आइ पनि सक्यो।
रातभरिको मेहनत यहाँ छ गाइजहरू। स्कुल यस्तो हो साथीहरू, काम धन्दा कतातिर एकातिर। फोन कति गरेको मैले, उठाउँछ एकचोटि पनि?
खाना पकाइरहेको छु, मैले देखेको।
एकचोटि फोन उठाउँदैन मेरो मिसले। हेलो भन्नु।
हेलो।
आज भिडियोको इन्ड हुन्छ क्या, 4 दिन भइसक्यो भ्लग बनाएको।
आज इन्ड गरिदिउँ ल।
ए, तपाईँको बनेको छैन?
तपाईँको सबै भइसक्यो?
अँ।
मेरो एटेन्डेन्स अरू सब जोडेर बाँकी छ।
यिनका पनि भएको छैन। मेरो नि एटेन्डेन्स बाँकी छ हौ।
के के लेखिरहेको बेकार। 19। अघि मैले 14 होइन, अहिले 19 होइन, 14, 14, 14, 17 अनि 19, 15।
हुन त सबै भयो साथीहरू।
21।
फाइनली मेरो रिजल्ट चाहिँ तयार भयो। अब एटेन्डेन्स मात्रै भर्नु छ। एटेन्डेन्स जोडिरहेको छ यहाँनिर।
18, 21।
बाफ्रे गाइज, यति गाह्रो छ नि यसपालि।
16।
यति धेरै कपी।
18।
आज गएर भ्लग पनि एडिट गर्नुपर्ने छ भरे। भ्लग कसरी हाल्नु भगवान्।
18 गर्नुभयो होइन?
सबैजनाले माया गरिदिनु ल। फाइनली इक्जाम पनि सक्यो हाम्रो, अनि त्यसपछि रिजल्ट सिट बनाएर पनि सक्यो।
आज सेलेरी आउँछ, फाइनली अब सेलेरी आउँछ।
सबको सबको छ। के आउँछ ते?
सेलेरी आउँछ।
कस्तो?
जोर सोर।
भन्नु न।
सेलेरी आउँछ के?
साथीहरू, स्यालेरी आउँछ कि स्यालेरी, पैसा, पैसा आउँछ, पैसा, पैसा आउँछ। यो यत्रो गरेको मेहनत।
एउटा एउटा फाइल बनाएको है हामीले।
अब आउँछ। बाफ्रे बाप, हातहरू दुखेछ यसको लागि, पैसाको लागि गाह्रो छ। मान्छेहरूले भन्छ नि, स्कुल पढाउनु एकदम सजिलो छ, टिचर बनाउनु सजिलो छ, टिचर बन्नु सजिलो छ।
रिजल्ट बनाएर हेर्नु नि, इक्जामको पेपर चेक गरेर।
इक्जामको पेपर चेक गरेर रिजल्ट बनाउँदा थाहा हुन्छ कि टिचरलाई कति सजिलो छ भन्ने कुरा त्यहाँ आएर थाहा हुन्छ। सजिलो छ कि छैन भन्नु न।
धेरै गाह्रो छ सबै कुरा।
टिचर बन्नु गाह्रो छ कि सजिलो छ भनिदिनु त।
धेरै गाह्रो।
कपी चेक गर्दा, रिजल्ट बनाउँदा, त्यो मध्ये यो लास्ट टर्मिनलको इक्जामको रिजल्ट बनाउँदा त झन् यतिको रिलिफ गर्नुपर्ने हुन्छ। अब बनिसकेपछि चाहिँ पैसा आउँछ साथीहरू, पैसा। आजको टाइटलै राखिदिन्छु, पैसा आयो साथीहरू। ल, आफ्नो त बन्यो नि होइन, तर यहाँ स्ट्रगल चलिरहेछ मिसको, सबैजनाको भइसक्यो। हाम्रो यहाँ हेमा मिसको 37 जना विद्यार्थी छ, बिचराको स्ट्रगल चलिरहेछ यहाँ।
Struggle, struggle.
अनि निर्मला मिसले घरबाट बनाएर ल्याउनु भएको छ, उहाँको पनि चलिरहेछ। यता कञ्चन मिसको चलिरहेछ। हाई भन्नु त कञ्चन मिस।
हाई।
चलिरहेछ। आज 4 घन्टा यहीँ बस्ने हुन्छ, यस्तो 5 बजी। जय सर त जानुभयो दाउनी गर्न। यस्तो गाह्रो छ कि, तै पनि तपाईँहरू भन्नुहुन्छ टिचरलाई कति गाली गर्नुहुन्छ कि बाफरे। पढाउन कति सजिलो छ, मान्छेहरूले भन्छ ठिक्क नै, पढाउन कति सजिलो छ, पढाउन होइन इक्जामको बेलामा आएर रिजल्ट बनाउनु र यहाँ कपी चेक गर्नु कति गाह्रो छ भन्ने कुरा थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ। यहाँ कोहीलाई टिकटकको भूत चढे। अर्को पनि सुरु भइसक्यो ऊ। देख्नुभयो हाम्रो मिसहरू, तर केही छैन, बिस्तारै बनिहाल्छ। भिडियोमा जोडिरहनु होला साथीहरू। यो भ्लग चाहिँ अब यतिसम्मै गर्नु पर्यो। अनि पैसा आएपछि चाहिँ म देखाउँछु।
भ्लगको भूत चढेपछि यस्तै हुन्छ है।
Any time camera
on. Any time camera on.
अहिले होइन क्या, अहिले हामी
सरले के भन्नु, सर क्यामेरा बन्द गर्नु न, अनि के भन्छ, "Hello sir, welcome to my vlog."
देख्नुभयो साथीहरू, यस्तो छ मेरो मिसहरूले मेरो लाभ उडाउँछ यार। अब त 12 दिन बिदा छ साथीहरू, मोज गर्ने हो, जान्छु माइत। टिकटक सुरु भइसक्यो यहाँ। अब यहाँ टिकटक हुन्छ यहाँ। ए क्या हुआ दिल डिङ डाङ डिङ डोले। भ गेला, भ गेला, जल्दी बनाऊ, जल्दी।
पहिला कमर।
हाँ, कमर, कमर। हाँ। इश्क में दीवानगी सर पे चढ़ के बोले, तूने क्या किया, ए क्या हुआ, दिल डिङ डाङ डिङ डोले। साथीहरू, टिकटक बनाउँदा बनाउँदा दिमाग खराब भयो। सकेको छैन के भयो? टिकटक बनाउँदा बनाउँदा पनि सबैजनाले गएर चेकआउट गरिदिनु, सर्ट्स भिडियो हेरिदिनु। चिसो पार्टी लिनुहोस् तपाईँलाई।
त्यो केटीहरूलाई पुगेन म्याडम, यसरी हेरिरहेको छ त्यो बच्चाले।
लिनुहोस् तपाईँलाई। लिनु न।
ए, भिडियो बिग्रियो है, यहाँ लियो, लियो।
पैसा हो, लिनु।
ल्याउनु, त्यो गिलासमा हालेर।
खानुहोस्।
आउनु खानुको लागि। साइमा, आऊ यता। कृष्णले खान्छ?
Happy New Year for advance.
Happy New Year.
Same to you.
Bye bye गर्नु सबैजनाले अब।
अब जानु लागेको तपाईँहरू?
बाई बाई निर्मला मिस र
सबभन्दा फर्स्टमा आउनेलाई सबभन्दा लास्टमा बोलाउँछ होला।
सबैजनालाई Happy New Year. Bye bye गर्नु सबैजनाले।
बाई
बाई बाई। अब नयाँ वर्षमा भेटौँला, होइन? हामीले यिनीको अब नयाँ वर्षमा भेट हुने भन्दै आजको भिडियो यहीँ इन्ड हुन्छ। Bye bye.